कुन देवताका धनु र अस्त्रलाई के भनिन्छ भन्ने कुरालाई मैले चाहिँ एकदम सरल तरिकाले बुझाउन खोजिरहेको छु है। अन्त्यसम्म हेर्नु होला। अर्जुनको धनुलाई गाण्डीव भनिन्छ अरे कि। अर्जुनको धनु एकदमै गाडिन्छ कि, गाडिन्थ्यो अरे। किन गाडिन्थ्यो भनेपछि अर्जुन भने एकदमै ठुला धनुषकारी हुन् के, धनुधर भन्छ नि हैन, धुन्धुकारी भनेको उनी एकदमै उनको धनुष साह्रै गाडिन्थ्यो। किनभने चाहिँ अर्जुन भन्ने बित्तिकै हामी ठुलो धनुष, एकदमै धेरै धनुषको चाहिँ के भन्छ राजा नै मानिन्छ कि है। त्यसपछि अर्को छ कृष्णको पञ्चजय भन्छ नि। कृष्णका पञ्चजय किन भनिन्छ भनेपछि अब होइन, कृष्णका उहरू कति थिए गोपिनीहरू होइन, पुरै धेरै थिए कि। पञ्चजय भन्छ उनीहरूलाई धेरै धेरै गोपिनीहरू, 5 भन्दा बढी गोपिनीहरूले जय जय गर्थे भने अरूका चाहिँ श्रीमती एउटा हुन्छ, उनीहरूका श्रीमती कति कति थिए होइन। खास श्रीमती भन्दा पनि उनीहरूका चाहिँ उनीहरूलाई मन पराउने उनका गोपिनीहरू चाहिँ धेरै थिए, जय जय धेरै गर्थे अरे कि होइन, पञ्चजय। अब फेरि शङ्ख फुक्दाखेरि पाँचवटा औँला चाहिँ राखेर पनि फुकिन्छ, त्यसरी पनि अब भन्न सकियो होइन। अब कर्णको धनु विजय, एकदम विजयमा त पुरै हर्ष उल्लास हुन्छ नि, कराउँछ नि मान्छेहरू, त्यसरी कर्णको धनु विजय अरे कि। युधिष्ठिरको धनु अनन्त विजय भने युधिष्ठिरलाई के भनिन्छ, कौरवको सत्यवादी व्यक्ति भनिन्छ के, सत्यवादी मानिन्छ युधिष्ठिरलाई, एकदम सत्य थिए अरे उनी। भनेपछि सत्यको अनन्त विजय हुन्छ, छिटै विजय हुँदैन के, हिरोको रोल अन्तिममा आउँछ भने जस्तै। रामको धनु अजगव भनेको पुरै कसैले पनि अजङ्गर के, अनि हल्लाउन नसक्ने त्यस्तो। किन भनेपछि सीतालाई पाउनका लागि पहिला उनी सीताको होइन राजा जनकले चाहिँ सीताले सबैभन्दा गह्रौँ खालको धनु उचाएर अर्को ठाउँमा राखेर त्यो ठाउँको पोतघस गरेको देखेपछि मेरो छोरीभन्दा पौरखी केटा को छ त, त्यसलाई दिन्छु भनेपछि पुरै त्यसलाई पुरै देश विदेशका वीरहरूले चाहिँ हल्लाउन खोजे, तर हल्लाउन पनि सकेनन्, उचाउन त के हल्लाउन सकेनन्, तर रामचन्द्रले त्यसलाई हल्लाएका थिए भने अजगव त्यसरी बुझ्नु पऱ्यो है। अनि त्यसपछि अर्जुनको शङ्ख देवदत्त के, देवदत्त हुन्छ नि, देवदत्त भने के हो, देवदत्तलाई फेरि राजा के अरे गौतम बुद्धलाई मार्न खोजेको कुन देवदत्त हुन् कि होइनन्, उनले पनि धनु हानेर मार्न खोजेका थिए। अब उनको अनि अर्जुनको शङ्ख पनि देवदत्त हो के, हो कि होइन? हो, त्यही भएर त्यो बुझ्नु पऱ्यो, त्यसरी मिलाएर बुझ्नु पऱ्यो है त होइन। अनि शिवको धनु पिनाक होइन, पिनाक किन भन्छ भनेपछि शिवले पिनास खाएका हुन्, एकदम कालकोट विष के होइन, पिएका हुन् नि, कालकोट विष पिएका हुन् पिनाक होइन, होइन त्यस्तो हो होइन। अब फेरि पिनास भयो भने के भन्छ मान्छेले सिंह सिंह गर्छ नि, शिव शिव सिंह सिंह गर्छ कि, त्यसरी बुझ्नु पऱ्यो है। अब शिवको त्रिशूललाई के भन्छ, शूलम भन्छ, त्रिशूल भन्छ है त। अब यो कुरा त हामीले बुझिहाल्छौँ। अब विष्णुको धनुलाई सारङ्ग होइन, धुन हुन्छ नि सारङ्गीको धुन, धुन धुन जे भए पनि धुन आउँछ। अब अनि धनुलाई सारङ्ग रे होइन, चक्रलाई सुदर्शन गरे, ए एक चक्कर मारेर आउन भन्छ नि, चक्र के, चक्र दर्शन गरेर आउन भनेको थियो है। अनि त्यसपछि गदालाई कौमोदकी भन्छ। अब गदाको कुममा हामी बस्छौँ नि त, त्यसरी कुमोदकी भनिन्छ होइन, होइन गदा भन्छ नि, मोदी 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 है, गदा मोदी होइन। अब खड्कलाई नन्दक भन्छ अरे के, नन्दक होइन, खड्कलाई नन्दक भन्छ भनेपछि यसलाई के भन्छ। अनि अब कुनै पनि दाग नलाएर छ्याट्ट पारी काट्ने के, त्यो नन्दक भन्छ अरे। अब त्यसपछि रावणको तरबारलाई चन्द्रहास भन्छ होइन, चन्द्रहास भनेपछि तरबारले हाँस काट्ने होइन। रावणको चाहिँ पुरै चन्द्र आकारको के हुन्छ नि, चन्द्रमा आकारको के उल्टो आकारको चाहिँ तरबार थियो अरे भने चन्द्रहास है। विष्णुको साथी दारू भन्यो, विष्णुको साथी दारू खाँदो रहेछ, धेरै धेरै दारू खाने रहेछ होइन। विष्णुको साथी दारू खाने, गदामा चढ्ने, यसो चक्रमा यसो सुदर्शन लाएर आउने होइन, अनि विष्णुको धुनमा यसो सारङ्गीको धुन बजाउने होइन, यसरी बुझ्नु पऱ्यो। अब विष्णुको निवास वैकुण्ठ अरे, वैकुण्ठ एउटा छ नि, विष्णु वैकुण्ठ होइन, वैकुण्ठ भन्ने छ नि यो गीत होइन, विष्णुको वैकुण्ठ। शिवको कैलाश, कैलाश पर्वतमा, यो हामी बुझिहाल्छौँ। रामको साकेत भन्छ नि, रामको सङ्केत के, सङ्केत बुझ्नु पऱ्यो होइन, राम्रो सङ्केत आयो भन्छ नि साकेत भन्ने होइन। विष्णुको माला वैजन्ती होइन, वैजयन्ती भनेको विभिन्न किसिमका रङहरू के, वैजनी रङहरू भन्छ नि विष्णुको। शिवको नृत्य ताण्डव, धेरै ताण्डव नदेखाए भन्छ नि, शिव एकदम नृत्य नाच्न थाल्यो भने चाहिँ उनले सबै सर्वनाश गर्थे अरे क्या, ताण्डव नदेखा भन्छ नि, अनेक अनेक किसिमको उल्टो उल्टो नाच्न थाल्यो भने होइन। अनि लङ्काको वैद्य सुसेन होइन, सुसेन भनेको लङ्काको वैद्य भनेको राम्रा सेना थिए लङ्कामा भन्ने भन्नु पऱ्यो है, सुसेन। भीमको गदा होइन सुपाश्रय होइन, सुपाश्रय होइन, यो होइन एकदम शुभ, शुभ लङ्काका सेनाहरू होइन, एकदमै लङ्काका सेना, लङ्काको वैद्य सुसेन होइन, एकदम राम्रा सेना होइन। अनि अब भीमको गदा भनेको सुपार्श्व भनेको एकदम एकदम एकदमै आशा पार्श्व भन्छ नि, यो पार्श्व भनेको एकदम ठुलो बलियो हुन्छ नि भीमको गदा, भीम भनेको बलियो हो कि खासमा, सुपार्श्व होइन। अनि शिवको हातको लौरो भनेको खडबाङ हुन्छ नि, खड होइन, अब अनि हुन्छ नि खटमा चढ्नलाई त लौरा चाहिन्छ, अनि खटखट खुटखुट पार्दै हुन्छ नि लट्ठीले, त्यो भनेको खडबाङ हो कि है। त्यसरी बुझ्नु। अब कसको गुरु के भन्छ, अब देवताको गुरु बृहस्पति, बृहस्पति भनेको त ठुलो होइन, ठुलो बृहस्पति भनेको ठुलो भन्ने बुझिन्छ, देवताहरू त ठुला हुन् नि त। अब फेरि दैत्यको गुरु शुक्राचार्य भने अब जसको शुक्रकीट बिग्रिन्छ नि त्यस्ताको बच्चा जन्मिने भनेका राक्षसी हुन् कि है, त्यसरी बुझ्नु पऱ्यो हामीले। अनि अर्को कृष्णका गुरु सन्दीपनी भन्छ नि, सन्दीप पनि कृष्ण जस्तै कि। अब यो कुरा त हामीले किन भन्न पऱ्यो होइन, कृष्णका धेरै केटी थिए, सन्दीपका पनि अब बुझ्न धेरै नबोलौँ होइन। अनि अब गोर्खाका गुरु गोरखनाथका गुरु मच्छिन्द्रनाथ। अब माछाहरू के हुन्छन्, सेता हुन्छन् नि, गोरा हुन्छन् नि, त्यही भएर गोरखनाथका गुरु मच्छिन्द्रनाथ, मच्छिन्द्रनाथका गुरु आदिनाथ के। अब होइन मलाई धेरै माछा चाहिँदैन, आधा मात्रै माछा दिएन भन्छ नि आदिनाथ के। अनि रामचन्द्र गुरु विश्वामित्र भने, राम भनेको त एकदम राम्रा मान्छे हो नि त, उनको सबैले विश्वास गर्थे कि, त्यही भएर विश्वामित्र भन्नु पऱ्यो कि होइन। अब योगशास्त्रका पतञ्जलि के, अब योगशास्त्रका पतञ्जलि, योग गर्दाखेरि हामी के गर्छौँ, पुरै पातहरू हल्लिन्छन् कि, अब चिसो हावापानी है, सरर त्यो हावा होइन आउँछ, अनि पुरै पातहरू हल्लिन्छन् होइन, पतहरू जलहरू पुरै, अनि जलको आवाज भने एकदम कल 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 आवाज आउँछ नि त होइन, पतञ्जलि के योग होइन। सङ्ख्याको कपिल, ए ल ल ल, अनि बाजेले नातिलाई के भन्छ, जा जा नाति जा जा, कति सङ्ख्यामा कोपिला आएछन् च्याउका, ए कति सङ्ख्यामा कोपिला आएछन् गुलाब फुलका भन्छ नि सङ्ख्या होइन, कति अब मिमास भनेको व्यास, मिमास र उत्तरको मिमास वा वेदान्त भनेको वेदमा धेरै कुराहरू कसले पोख्याएको थियो, वेदव्यासले पोख्याएको थियो, त्यही भएर वेदान्त होइन, वेदव्यास। न्यायशास्त्र गौतम होइन, गौतम होइन, गौतम ऋषिले। अब होइन, अब के हुन्छ भने चाहिँ अब हाम्रो गौतम ऋषि भनेको हुन्, बुद्ध पनि हुन् त एउटा गौतमी भन्छ तिनको तिनलाई। त्यो अब तिनले न्याय दिन्थे कि होइन, अनि न्याय दिन्थे, अब त्यसरी बुझ्नु पऱ्यो होइन। अनि अर्को चाहिँ त्यसपछि पूर्वको मीमांसा भने जैमिनी होइन, जैमिनी घाट कहाँ छ, धादिङ छ। धादिङ त अब पूर्व त होइन, अनि काठमाडौँ तलतिर पर्छ जैमिनी घाट होइन, जैमिनी मीमांसा, पूर्वको मीमांसा जैमिनी भनेको पूर्वतिरको जाउँ भन्ने बुझ्नु पऱ्यो होइन, पूर्वतिर जाउँ, मिनी पूर्वतिर गई होइन, अब त्यो बुझ्नु पऱ्यो कि। अनि वैदेशिक शास्त्र कर्णाद भन्छ नि, अब बाउले छोरालाई के भन्छ, ए विदेश जा छिटो, विदेश जा, विदेश जा भनेर कराउँछ कि होइन, कर्णाद भन्छ। विदेश वैदेशिक शास्त्र भनेको कर्णाद, कर्णाद भनेको कराउने के, बाउ कराउँछ, त्यसरी बुझ्नु पऱ्यो है त साथीहरू। ल।